आलोचना र मुद्दा लगाइरहने, आलोचना गरिरहने, मुद्दा लगाइरहने र विरोध गरिरहने ती मान्छेहरू थिए। ती 26 जना मध्ये म एकजना हो। त्यो 25 जना मान्छेले मलाई एक दिन सकाएको रेकर्ड छैन। अनि चुनावको बेला मात्रै म काम गर्छु भनेर हुन्छ? त्योभन्दा अघि त्योभन्दा पछि के गर्दैछ भन्ने कुराबाट मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु। हर्क साम्पाङले चुनाव जितेर कति काम गर्यो त्यो कामको कुरा एक ठाउँमा राखिदिउँ है। मलाई चाहिँ के अरे विश्व रेकर्डले, वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो है। विश्व रेकर्डले सम्मान गरिरहँदाखेरि यहाँ मलाई मुद्दाको चाङ लगाउने मान्छेहरू अहिले मैसँग चुनाव लडिरहेका छन् है। अनेक परी भनिरहेका छन्, थुप्रै थुप्रै यत्तिकै यत्तिकै यहाँ पनि दुई चारजना जासुस पठाएका होलान्, यसो भन्दै रहेछ है भनेर, तर लाइभबाट उल्लेख गरिरहेको होला। अब कसरी उसको कुरा खण्डन गर्ने भनेर सोचिरहेको होला। तर तपाईँहरूले गाउने गीत चल्दैन, त्यो हाम्रो हिट हुन्छ है। हाम्रो चाहिँ गीत हिट हुन्छ। तपाईँहरूको त्यो नचल्ने गीत नगाउनुहोस्, त्यो विरोधको गीत नगाउनुहोस्। तपाईँहरूको सेवा गरिरहँदाखेरि यहाँ अधिकांश धराने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। धरानका आदरणीय, अब धरानको मात्रै कुरा गर्यो फेरि सुन्छ नि एक त उँधो पनि छ भनेर नभन्नु होला। मैले भन्न खोजेको कुरा के छ भने मैले मेरो एजेन्डा 79 सालमा एजेन्डा पत्रमा लेखेको कुराहरू पुरा गरिरहँदाखेरि जति पनि मैले दुःख कष्ट गरेँ, जति पनि मैले पसिना बगाएँ, ती कुराहरूलाई चाहिँ के अरे मूल्याङ्कन गर्नुपर्छ यहाँहरूले। एउटा यस्तो मान्छे जसले यत्रो धेरै काम गरिरहेको छ, उसको उदय कसरी भयो त्यो कुरा पनि हेर्नुपर्छ। जब सिमाना मिचिन्थ्यो त्यतिखेर दुई चारजना साथीहरूलाई लिएर भए पनि भानुचोकमा म उफ्रिन्थेँ। जतिखेर यो देशमा एमसिसी र बिआरआई जस्ता असमान सन्धि सम्झौताहरूको कुराहरू हुन्थे, पास हुन खोज्थ्यो, विशेष गरी एमसिसीको बारेमा हामी यहाँनिर तपाईँको चाहिँ थुप्रैचोटि उफ्रन्थ्यौँ। यो देशको माया लाग्छ मलाई। यो देशको माया नलाग्ने भने म पनि कुनै एउटा सानो व्यवसाय गरेर बसिरहेको हुन्थेँ, केही न केही गरेर बसिरहेको हुन्थेँ। आज स्वर सुकाई सुकाई पूर्वदेखि पश्चिमतिर किन कुदिरहेको छु म भन्दाखेरि मेरो जन्म अहिले मात्रै भएको होइन, धेरै पहिला भएको हो। तपाईँहरूले त्यो तपाईँको चाहिँ सोसल साइट्समा हेर्न सक्नुहुनेछ। कैयौँचोटि प्रहरीले यहीँबाट मलाई घोक्राउँदै लगेको कुराहरू तपाईँहरूले देख्न सक्नुभएको छ। लकडाउन गरेर तपाईँको चाहिँ के अरे एमसिसीलाई पास गर्न खोज्दाखेरि त्यो लकडाउनकै बेलामा पनि हामी यहाँनिर भानुचोकमा स्वाधीनताको लागि भनेर लडिरहेको थियौँ। ती कुराहरूलाई पनि सम्झाउनुपर्छ। तपाईँहरूले भोट हालिरहँदाखेरि खालि तपाईँको चाहिँ विकासको कुरा, ड्रेनको कुरा, बाटोको कुरा होइन, बिजुलीको कुरा मात्रै होइन, यो देशको स्वाधीनताको कुरा पनि हेर्नुपर्छ। यो देशको स्वाधीनताको पक्षमा हर्क साम्पाङ लडेर आएको मान्छे हो कि होइन भनेर तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। देशको स्वाधीनता भन्दा ठुलो हुँदैन विकास। स्वाधीनता भनेको यो देश हाम्रै हो भन्ने हो। यो देश नेपालीको हो कि विदेशीको हो? यदि नेपालीको हो भने यो देश नेपालीकै हुनुपर्छ भन्ने स्थितिलाई स्वाधीनता भन्छ। त्यो स्थितिका लागि हर्क साम्पाङ धेरै पहिलादेखि लड्दै लड्दै आएको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, सुनसरी एकवासीलाई साथै नेपालभरका मिडिया मार्फत चाहिँ के अरे हेरिरहनुहुने, भोलि भरै हेर्नुहुने, रेकर्डेड पनि हो यो चिज, ती सम्पूर्ण नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 26 जनाहरूमध्ये होइन 25 जना मान्छेहरूले धरानको विकासका लागि के योगदान गरे, यो कुरा पनि धरानबाट धरानवासीले विशेष गरी मूल्याङ्कन गर्नु जरुरी छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। उम्मेदवारहरू अहिले थुप्रै थुप्रै खालका उम्मेदवारहरू आएका छन् है, यस्तो भन्छन् उस्तो भन्छन्, तपाईँहरूलाई पनि अलमल पारिराखेको होला। विकास गर्छु विकास गर्छु, जो पनि आउँछ बुरुक बुरुक उफ्रिन्छ, विकासै गर्छु भन्छ। विकास गर्दिन त कसैले भन्दैन होइन। तर तपाईँहरूले चिन्नुपर्छ गफाडी मान्छे को हो, काम गर्ने मान्छे को हो भनेर। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदबाट मैले काम गरिरहँदाखेरि, त्यसमा तपाईँको चाहिँ बहाल भएर काम गरिरहँदाखेरि बजेटको काम र अफिसको काम मात्रै गर्नुपर्ने हो मैले खासमा। कुनै पनि पालिकाको तपाईँको प्रमुखले श्रमदानको काम गर्नुपर्ने, ए दुनियाँ दुःख गर्नुपर्ने हुने भन्ने हुँदैन। सुकिलो मुकिलो 1 करोड 2 करोड गाडीमा साट्ट हिँड्ने हो होइन, 15-16 जना यसो आसेपासे लिएर हिँड्ने हो, फोन पनि अरूले उठाइदिइहाल्छ होइन, जनता आयो भने एपोइन्टमेन्ट लिएर भेट्ने हो। यस्तो तरिकाले चाहिँ अरू पालिकाका तपाईँको चाहिँ प्रमुखहरू हिँडिरहँदाखेरि हर्क साम्पाङ तपाईहरुको खानेपानीको नाला भिर भिरमा आफ्नो ज्यानको बाजी लगाएर तानिरहेको थियो, थिएन? त्यो नाला त्यसरी तानेर लिएको नाला है तपाईको छैन फेरि विरोधीले जलाइदिने, काटिदिने, त्यो डढेलो निभाउँदै म एक हप्ता जति त तपाईको बार बार गरेर जङ्गलमा बास बसेको छु। त्यो कुराहरूलाई सुन्दाखेरि, त्यो कुराहरूलाई बुझ्दाखेरि अब तपाईहरुलाई लाग्ला यो खालको मान्छे देशको नेतृत्वमा पुग्यो भने देश कस्तो बन्ला भन्ने तपाईहरुले सोच्नुपर्ने हुन्छ। त्यो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी। अब उम्मेदवारको हिसाबले है जनताको लागि अत्यन्तै धेरै दुःख गरेर अत्यन्तै धेरै त्याग र समर्पण गर्ने व्यक्ति यदि हर्क साम्पाङ हो भने यसपालि हर्क साम्पाङलाई उसको चुनाव चिन्ह अन्जुलीको माटो, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर अत्याधिक मतले विजयी गराउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव भनेको उम्मेदवारको मात्रै चुनाव होइन, उम्मेदवारको मात्रै चुनाव होइन, यो चुनाव भनेको पार्टीको चुनाव पनि हो। कस्ता पार्टीहरू छन् त यहाँ? पुराना पार्टी, नयाँ पार्टी, यो पार्टी, त्यो पार्टी, बरु यो देशमा पौवा पार्टी थोरै होला। राजनीतिक पार्टीहरू त यति धेरै रहेछ, हामीले दर्ता गरेको त 204 पाइराखेको रोल नम्बर त। त्यसका बाजे 203वटा त हामीभन्दा पहिल्यै दर्ता भएर बसिरहेको छ। हामीले दर्ता गरिसकेपछि पनि यता 50वटा दर्ता भयो होला है। अब यत्रो धेरै पार्टी छ, कहाँ जाने के गर्ने अचम्म अलमल परिरहेको छ नेपाली जनता। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, पुराना दलहरूले एमाले, कङ्ग्रेस, माओवादी, खोइ के खोइ के भन्ने थुप्रै छ होइन। माओवादी त छैन पो होला, हिजो आज खोइ के छ भन्दा के गर्ने साध्य छ र? गर्ने साध्य छ? छैन। ती पुराना दलहरूले काम गरेनन्। ती पुराना दलहरूले काम गरेको भए आज हाम्रा छोराछोरी, हाम्रा आफन्त, हाम्रो परिवारको सदस्य विदेश जानु पर्थ्यो। योभन्दा ठुलो भिड होइन तपाईँको छैन के अरे विदेश गइराखेको हुन्छ दैनिक जसो है, हप्तामा, दैनिक त नभनौँ, दैनिक त यत्रो ठुलो जाँदैन होला, हप्तामा एक, तर एक हप्तामा चाहिँ यत्रो भिड विदेश गइराखेको हुन्छ। उताबाट पैसा कमाएर आउँछु भन्ने मान्छे बाकसमा फर्किराखेको हुन्छ है। बाकसमा उसको मरेर हामी नेपालीहरू जब विदेशमा मर्छौँ, मरेर यता ल्याउन पनि हामीलाई शास्ति छ, सुरुक्क आउँछ र आउँदैन है। हाम्रो एम्बेसीले हेर्दै हेर्दैन भन्ने छ, सुन्दै सुन्दैन भन्ने छ, ए चन्दा उठाएर पठाइदिनु पर्ने भन्ने छ। बाँच्दाखेरि पनि सुख पाइएन, मरेपछि पनि सुख पाइएन। कति तपाईँको छ नि हाम्रा दाजुभाइहरू विदेश गएर तपाईँको दुर्घटनामा परेर विभिन्न तरिकाले होइन ज्यान गुमाएर आउँदाखेरि होइन शरीर कुहिसकेको हुन्छ है। त्यस्तो अवस्था यी पुराना दलहरूले गर्दाखेरि भएको हो कि होइन? हो। यी पुराना दलहरूले यदि यही देशमा गरी खाने तपाईँको चाहिँ बाटो बनाइदिएको भए, यही देशमा आर्थिक विकासका बाटोहरू बनाइदिएको भए हाम्रा विदेशी तपाईँको चाहिँ भूमिमा काम गर्ने दाजुभाइको नियति त्यो हुन्थ्यो। म आफै पनि थुप्रै वर्ष तपाईँको विदेश बसेर आएको मान्छे हो। यहाँ कुरा गर्ने हो भने तपाईँहरूको चाहिँ 80% भन्दा धेरै मान्छे विदेश गएर आइसकेको अथवा जानु आँटेको अवस्थामा हामी छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशको यो स्थिति पुराना दलहरूले गर्दा भयो है। पुराना दलहरूले आर्थिक विकास हुने कामहरू गरेनन्, भएका उद्योगहरू बेचे। एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्तै दिँदैन, दर्तै बिना चलाइराखेको छ है। मुद्दा लगाउने अरे, लगाइराख तिमीहरूको मुद्दा, त्यस्तो मुद्दा तपाईँको छैन लगाउने कानुन च्यात्न हर्क साम्पाङ आउँदैछ त्यहाँ है। मकै रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने, फुल रोप्दा मुद्दा लाग्ने, गरी खान्छु भन्दा मुद्दा लाग्ने है। कस्तो खालको मुद्दै मुद्दाको मात्रै देश रहेछ यो। यो मुद्दै मुद्दाको देशलाई अब अवसरहरूको देश र बाँच्न सक्ने तपाईँको चाहिँ आर्थिक विकासको देश यदि बनाउनु छ भने हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको उम्मेदवारहरूलाई अन्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हालिदिनु होला। अब यहाँ हाम्रो सुनसरी एकमा है थुप्रै थुप्रै तपाईँको चाहिँ अघि मैले भनिसकेँ 26 जना उम्मेदवार छौँ। त्यसमध्ये म केही उम्मेदवारहरूको मात्रै नाम लिन चाहन्छु म यहाँ। त्यसो भन्दा अरूलाई चाहिँ अपमान गरेको भनेर नभन्नु होला, अरूको नाम थाहा नभएर नभन्नु होइन। तपाईँले यदि सूर्यमा भोट हाल्नुहुन्छ भने सूर्यको टीका लिम्बू भनेको प्रधानमन्त्रीको क्यान्डिडेट होइन। उसले त्यो भोट लगेर केपी ओलीलाई भोट हाल्ने हो। केपी ओली प्रधानमन्त्री भएर के हुन्छ? केही हुन्छ? हुँदैन। जेनजीको आन्दोलन हुँदै गर्दाखेरि केपी ओली नै प्रधानमन्त्री थियो नि यो देशको, होइन? केपी ओलीको प्रधानमन्त्री भएको तपाईँको चाहिँ सरकारले के गरिदियो भन्दाखेरि social sites, YouTube, Facebook, TikTok, Google लगायत सबैलाई ब्यान हानिदियो। सोसल साइट्स भनेको अहिले हामी कस्ता भवन बनेका छौँ भने बिहान उठ्ने बित्तिकै मुखै नधोई मोबाइल हेर्छौँ, सुत्ने बेला मोबाइल हेर्दा हेर्दै निदाउँछौँ, होइन? भन्नुको मतलब के छ भने सूचनासँग खेल्न चाहन्छौँ मान्छे। तपाईँहरू यहाँनिर मेरो कुरा मात्रै सुनिराख्नु भएको छैन, साइड साइडमा बोलिराख्नु भएको छ, मलाई थाहा छ। नबोली मान्छे बस्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन भने सोचेपछि ऊ बोल्नुपर्छ, होइन? उसले विभिन्न कुराहरू सोचिरहन्छ दिमागमा, मान्छेको दिमागमा आइरहन्छ। त्यो मान्छेको दिमागमा आएको कुरालाई उसले अभिव्यक्त गर्न चाहन्छ। त्यो अभिव्यक्तिको तपाईँको चाहिँ नि अधिकार हो सोसल साइट्स भनेको। होला आज हामीसँग तपाईँको चाहिँ नि होइन विभिन्न अरू देशबाट चलाएका चाहिँ नि सफ्टवेयरहरू छन्, तर श्रम संस्कृतिको सरकार आउनु दिनुहोस्, हाम्रो आफ्नै बुक हुनेछ। अहिले तपाईँको चाहिँ नि फेसबुक छ, हाम्रो आफ्नै बुक हुनेछ। म नेपालका तमाम जेनजी इन्जिनियरिङ पढ्ने होइन मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि केही एप्लिकेसन डेभलप गर्नुहोस्, हामी आफ्नो सफ्टवेयर आफै प्रयोग गरौँ र आफ्नो सफ्टवेयर अरूलाई बेचौँ। खालि हामीले अमेरिकालाई जुगरबर्गको तपाईँको फेसबुक चलाएर पैसा तपाईँको चाहिँ उसलाई धनी बनाउनुपर्छ भन्ने छैन, तर त्यो दिन तब मात्रै आउँछ जब श्रम संस्कृतिको सरकार सुरु हुन्छ। त्यसपछि हामी बनाउँछौँ ती कुराहरू। त्यस्ता सोसल साइट्सलाई बन्द गरिदिने केपी ओली हो कि होइन? बोल्न उकुस मुकुस भएर मान्छे बसिसकेपछि एउटा फेरि तपाईँको चाहिँ कहिले चाहिँ के हुन्छ र खाउँ भनेर आ गरेर बसिरहेको शक्तिले हाम्रा छोराछोरीलाई उच्काएर लहै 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 भनेर यता भानुचोकमा पनि योभन्दा यत्र यत्रै भिड झन्डै थियो होला, योभन्दा ठुलो त नभनौँ होइन, ए बसिराखेको रहेछन् है। देशभर तपाईँको छैन के अरे आन्दोलन भयो, त्यो आन्दोलन गराउने गल्ती तपाईँको छैन के अरे केपी ओलीले गरेको हो कि होइन? ओम्नी गिरिबन्धु खै के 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 भन्नेहरूको त कति हो कति, त्यो कुरा नगरौँ। पुरानो गीत गाएर के फाइदा छ, नयाँ गीत गाउँ होइन, नयाँ गीत गाउँ। अब नयाँ साल पनि आउन आँट्दैछ होइन, आज मेरो बर्थडे पनि हो है, आजदेखि मेरो लागि त नयाँ साल पनि भयो, नयाँ गीत गाउँ, पुरानो गीत किन गाउनु भन्दाखेरि नयाँ गीतमा चाहिँ त्यो पर्छ। केपी ओली यदि प्रधानमन्त्री तपाईँको छैन उसलाई फेरि बनाउने हो भने फेरि नै यो देश दुर्घटनामा जाने सम्भावना छ। त्यसले गर्दाखेरि सूर्य चुनाव चिन्ह लिएर चुनाव लडिरहेको टीका लिम्बूलाई भोट हालेर फाइदा छैन है। अलिकति साम्प्रदायिक कुरा गरेको जस्तो कसैले नसम्झिनु होला है। केपी ओली नै हो त्यो मान्छे जसले चाहिँ खुवालुङलाई फुटाउँछु क्रेन हालेर भन्ने मान्छे है। कसैको आस्थामाथि, कसैको तपाईँको मन्दिर र कसैको छैन तपाईँको आस्थाको धरोहरलाई क्रेन हालेर फुटाउँछु भन्ने मान्छे कस्तो खालको मान्छे हो त्यो? अनि त्यो खालको मान्छेलाई फेरि प्रधानमन्त्री बनाउनका लागि टीका लिम्बू उसको चाहिँ उम्मेदवारलाई जिताएर हुन्छ? बालुवा पेलेर तेल निस्किँदैन, ढुङ्गा उसिनेर खान मिल्दैन है। नगरौँ, अब भयो, गर्दैन, छोडिदिउँ। एमाले भोट हाल्नुको फाइदा छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशैभरि भन्न चाहन्छु यो कुरा मिडियामा। अब सुजिन्द्र गोले रुखबाट आएको छ, सुजिन्द्र गोलेलाई जिताएर के हुन्छ भन्दाखेरि ऊ पनि प्रधानमन्त्रीको क्यान्डिडेट त होइन, हो त? एक थान सांसद हो, जित्यो, अब जित्ने त कुरै छैन, ल ल भइ नै हाल्यो भने पनि उता तपाईँको छैन के हो त भन्दाखेरि कुनामा बसेर ढ्याप ढ्याप गर्ने, 2 मिनट बोल्ने, काटिदिइहाल्छ। अघि यहाँ आइसक्यो। उनले गगन थापालाई, शेरबहादुर देउवालाई भोट हाल्नु त अब हाल्दैन होला होइन, गगन थापालाई तपाईँको छैन भोट हाल्छ। गगन थापा कस्तो मान्छे भन्दाखेरि एमसिसी गरौँ, 55 अर्ब चिनबाट ल्याउँ, ए के अरे अमेरिकाबाट ल्याउँ, चिनबाट बिआरआई गरेर 70 अर्ब ल्याउँ, भारत जाउँ, अलिकति ढोगौँ, हजुर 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 भनौँ, त्यहाँबाट ऋण ल्याउँ, चलाउँ भन्छ। त्यस्ता मान्छेले देश चलाउँछ? विदेशी ऋणको भारी बोकाउनुलाई विकास भनिँदैन क्या। विकास भनेको के हो भने त राम्रो बुझौँ है, विकास भनेको के हो भन्दाखेरि मेलाम्चीको पानी ल्याउनका लागि 30 वर्ष लगाएर पनि 25 किलोमिटर नाथे पानी ल्याउनलाई 62 अर्ब पैसा सके विदेशी ऋण, होइन? त्यसलाई विकास भन्छ? कोका खोलाको पानी ल्याउनलाई 98 दिनमा मात्रै 43 किलोमिटर घुमाउँदै सरकारको पैसै नलगाइकन त्यतिकै पो ल्याइयो हौ। अचम्म पो लाग्छ यार, होइन? विकास भनेको त त्यो हो नि। विकास भनेको यही हो, स्रोत भनेको यही हो, साधन भनेको यही हो, यही मान्छेहरू हो विकास गर्ने। यतिका मान्छेले अहिले गएर एउटा बाटो खनौँ त, है, म लेखेर दिन्छु, एकै दिनमा तपाईँको चाहिँ नि 3-4 करोडको काम हामी गर्छौँ। अनि एक दिनमै 3-4 करोड 5 करोडको काम गऱ्यौँ भने कति काम गरिन्छ होला, यसो विचार गर्नु न। 5 घन्टा खट्दा मात्रै। त्यसले गर्दाखेरि त्यो खालको मान्छे, जो मान्छे चाहिँ तपाईँको अहिले उसको ऊ पनि आइराखेको छ है, साम्प्रदायिक जातिवादी कुराहरू पनि गरिराखेको देख्छु। यो जनजाति फनजाति खै के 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 भनेको छ, त्यसरी अपमान गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुहुन्छ? सुजिन्द्र तामाङलाई भोट हाल्यो भने उसले त्यहाँ हाल्ने हो के, गगन थापालाई प्रधानमन्त्री बनाउने। अब एकजना छ निकै फुरफुर गर्छ है साथी पहिलेदेखिको, मनोज भट्टराई भन्ने तल 17 को वडा अध्यक्ष पनि थियो पहिला है। तारालाई भोट हालेर के हुन्छ? ऊ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन। ऊ के को क्यान्डिडेट हो भन्दाखेरि त्यो एउटा सांसदको क्यान्डिडेट मात्रै हो, त्यही हो, यसो ढ्याप ढ्याप गर्ने। उसलाई जिताएर पठायो भने उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ। प्रचण्ड फेरि कस्तो मान्छे थाहा छ? राईहरूलाई तिमीहरूको राज्य दिन्छु, लिम्बूलाई तिमीहरूको राज्य दिन्छु भनेर राई र लिम्बूलाई झगडा गरेर झन्डै छाताचोकमा कटाकाट है। तामाङलाई तामसालिङ दिन्छु अरे, मगरलाई मगर राज दिन्छु अरे, के भन्न खोजे हो त्यो? होइन, दिन्छु भनेपछि त दिनु पनि पर्छ नि त फेरि नेताले त, होइन र? अब मैले पानी लिएर खुवाउँछु भने खुवाएँ कि खुवाइनँ है? तर त्यसमा म एकछिन आउँछु। अहिले चाहिँ फेरि कृत्रिम अभावहरू बनाउँदैछन्, ट्याङ्कर व्यवसायहरू गर्ने होला। या कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छे जो चाहिँ महिनै पछि आफ्नो कुरा फेर्छ, त्यस्तो प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ? केही हुन्छ है? त्यसले गर्दाखेरि तारामा भोट हालेर काम छैन है। कम्फर्टेबल सरकार भन्छ, घरि के भन्छ, उसको थुप्रै छ भ्रष्टाचारको किस्सा पनि, यो क्यान्टोनमेन्टको किस्सा अरे, खोइ बुढी गण्डकी थियो बाबुरामले नै भनिन्थ्यो, कति अर्ब यिनीहरूले खाएको म छु भन्थ्यो, खोइ त्यो उसलाई डिबेट काटेन पनि त्यो कुरा पनि कहिले। त्यस्ता खालका तपाईँको भ्रष्टाचार र उ गर्ने मान्छेहरूलाई हामीले चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु हुँदैन होइन। यो देशमा मिलेर काम गर्नुपर्छ भन्ने ठाउँमा बन्दुक बोकाएर हिँडाएको छ, ढुङ्गा हनाएको छ, झगडा गराएको छ, अचम्म लाग्छ। त्यो खालको मान्छेहरूलाई हामीले प्रधानमन्त्री बनायो भने के यो देश शान्ति सुरक्षा हुन्छ देशको? अब अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आओस् है। टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ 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 सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ, अलिकति टङलङ टङलङ, टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो र होइन, उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेलाई हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको छ। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या? अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर पसिरहेको थियो। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छु होइन। कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोग्नेहरूको त भर पनि पाउँदैन होइन। पैसा दिनु, भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको, साथी सम्झेको सबै। त्यस पछाडि त ए जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने, उ गर्ने, आउनु न बालेन दाई आउनु प्लिज, 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समापन गराएको। त्यस्तो खालको लिडर पो लिडर होइन र? नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र?
नेपालभित्रै त्यो ट्याङ्की ट्याङ्क हानिदिन्थ्यो, भरे तपाईँको छैन कालो धौसोमा के बस्नु, रुखको फेदमा बस्थे हुन त। मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन, मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँलाई है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको छैन जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कुन त है, के जेसुकै होस् है। बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलनको होइन, त्यो बारबारा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि सानो सानो हाम्रो नानीहरूले जलायो भनिदियो। सानो सानो जेन्जीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ? अब उदाहरण अघि भर्खर होइन, त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगायत यस्तो गरेको गरेकै गर्नुपर्छ भने यत्रो तपाईँको भित्ता भएको रहेछ त्यो सिंहदरबार। दुई तिनचोटि म गएको थिएँ, छक्कै परेँ, ए गरेर आएँ है। यहाँभित्र त सिंहै पो छ कि जस्तो लाग्ने क्या यस्तो। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै ए काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिंहै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गएर लाटा नेता बसिरहेको हुँदो रहेछ है। त्यो सिंहदरबार पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, षड्यन्त्र गरेर जलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तारमा यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको चाहिँ के हो त भन्दाखेरि संलग्न मान्छेहरू बालेनजीहरू पछि गएर तपाईँको चाहिँ जेन्जीलाई घाइतेलाई पनि भेट्दैन, जेन्जीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ। अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है, मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने। हुन पनि अब डिस्कोर्डबाट होइन, डिस्कोर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने हेर्दछ, सबै फेक आइडी क्या। अर्को साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै एक मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँलाई पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम मैले बिर्सेँ। को हो त्यो मान्छे? हो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त कति छ छ, साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको छैन होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ त मैले है। त्यसो भएको कारणले यो देशमा कोही पनि मान्छे रहेनछ यो देशलाई बचाउन सक्छु भन्ने साहस गर्ने। त्यो साहस गर्ने एकजना मान्छे फुच्चे फुच्चे केटा थियो, अनुहार नपरेको। म पनि त्यसलाई चिन्नु चाहिँ चिन्दिनँ, अलिअलि चिन्छु होला थोरै चाहिँ है। हो त्यो मान्छे हो है श्रम संस्कृतिको अध्यक्ष, र श्रम संस्कृति पार्टीको अध्यक्ष नै सुनसरी 1 को प्रत्यक्षतर्फको उम्मेदवार हो। त्यसो भएको कारणले श्रम संस्कृति पार्टीमा भोट हाल्नु भनेको चाहिँ सुनसरी 1ले प्रधानमन्त्रीको उम्मेदवारलाई भोट हाल्नु पनि हो। म त्यो पनि भन्न चाहन्छु। धेरै कुराहरू यस्तो उस्तो भन्नुहुन्छ होइन, लजिक त्यो हो। कतिले भन्छ सांसदको के अरे तपाईँको छैन चुनाव हुँदैछ, कता प्रधानमन्त्रीको चुनाव हुने हो र भन्छ। कुरा त्यो हो क्या, त्यसरी बुझ्नुपर्छ होइन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बजारमा छौँ यतिखेर, धरानको बजारमा। यो धरानको बजारमा थुप्रै किनबेच हुन्छ, हुन्छ हुँदैन किनमेल है। व्यापारीले सामान बेच्छ, ग्राहकले सामान किन्छ।
तपाईहरुमध्ये कोही एकजनाले यहाँनिर छिरेर अहिले जिन्सको प्यान्ट किन्नुभयो भने तपाईहरुलाई ओरिजिनल प्यान्ट किन्नु मन लाग्छ कि डुप्लिकेट? डुप्लिकेट हो, ओरिजिनल। यदि तपाईलाई प्यान्ट सर्ट पनि त तपाईलाई चाहिँ नि ओरिजिनल किन्नुपर्छ भने ओरिजिनल नेतालाई छान्नुपर्छ कि पर्दैन? ओरिजिनल पार्टीलाई छान्नुपर्छ कि पर्दैन? अब ओरिजिनल नेता र ओरिजिनल पार्टी भनेको के हो त भन्दाखेरि ओरिजिनल नेता, ओरिजिनल उम्मेदवार भनेको त्यो हो जसलाई नम्बर 1 मा यो देशको माया लाग्नुपर्छ है। मायामै अडेको छ संसार, मायामै अडेको छ सबथोक भन्छ नि, राजनीति पनि मायामै अडेको हुनुपर्छ। यो देशको माया नलाग्ने हो भने मलाई होइन, मैले अघि भने नि म यो दुःख गर्दिनँ थिएँ क्या, यो त सुख त छैन नि त मलाई, सुख छ र? खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन, कुदेको छ कुदेको छ, घटेर यत्रै पो भइहालिस् है त त भन्नुहुन्छ। तर घटेर यत्रै कान्छेौँला भए पनि, कान्छेौँला जत्रै भए पनि नेपाल हल्लाउने मान्छे चाहिँ त्यो कान्छेौँला जत्रै मान्छे है भन्छु कि। नम्बर 1 मा उम्मेदवारसँग यो देशको माया हुनु पर्यो, माया लाग्नु पर्यो। आफैभन्दा धेरै लाग्छ यो देशको माया, स्वर्ग त्यहीँ रहेको छ। म अब स्वर सुकेको कारणले गीत गाइनँ होइन, त्यो भावना हुनु पर्यो नि। भावना सावना केही छैन होइन। प्रधानमन्त्रीको कुर्सी मलाई दिए है, भारतसँग लबिङ गर्न म जे पनि दिन तयार छु भन्नु अरे मुकुल ढकालले। रवि लामिछानेले त्यसो कुरा काटेको छैन। यी सारा मान्छेहरू एमसिसीको दलाल मतियारहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि पनि माया गर्ने, यो देशलाई माया गर्ने मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। त्यस्तो मान्छेलाई चुन्नुपर्छ जो काम गरोस्, गफ होइन। होइन, अब गफै गर्नुपर्दा त यो देशमा सबभन्दा धेरै गफ मैले पनि गर्छु होला, तर गफ सँगसँगै काम पनि हुन्छ अर्का साम्पाङ है, काम सँगसँगै गफ पनि हुन्छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छे होइन, फ्रन्ट लाइनमा उभिएर काम गर्ने मान्छे तपाईँले चुन्नुहोस्। त्यो काम गर्ने मान्छेहरू श्रम संस्कृतिको उम्मेदवारहरू हुन्। यहाँ समीर तामाङ भनौँ या चाहिँ नि शान्ति पाखरिन भनौँ या अमिर मगर भनौँ या थुप्रै हुनुहुन्छ, सबैको नाम मैले लिन पर्छ है। यी मान्छेहरू काम गर्ने मान्छेहरू हुन्, श्रमदाताहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुपर्छ। कस्तो मान्छेलाई चुन्नुपर्छ भन्दाखेरि सक्षम मान्छेलाई चुन्नुपर्छ, इमान्दार मान्छेलाई चुन्नुपर्छ। इमान्दार मान्छेहरू हामी। म तपाईँलाई आत्मा साक्षी राखेर भन्छु, धरान उपमहानगरपालिकाको मेयरको पदमा 3.5 वर्ष मैले काम गरेँ। 1 रुपियाँ भ्रष्टाचार गरेको छैन मैले, 1 रुपियाँ कमिसन खाएको छैन मैले, 1 रुपियाँ घुस खाएको छैन मैले। जति देखेँ जति बुझेँ मैले रोक्ने कोसिस गरेँ है। माल मिटरमा घपला, क्वालिटीमा घपला, यी सारा कुरालाई मैले रोक्न खोजेँ। त्यस्तो मान्छेलाई, त्यस्तो उम्मेदवारहरूलाई चुन्नुपर्छ तपाईँले। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र अब पार्टीको कुरा गर्दाखेरि कस्तो पार्टी चाहिँ ओरिजिनल पार्टी त भन्दाखेरि जुन पार्टी यही देशको स्वाद तपाईँको चाहिँ स्वाधीनता र यो देशको तपाईँको चाहिँ के अरे स्वदेशी विचारबाट चलेको पार्टी छ, त्यो पार्टी मात्रै ओरिजिनल पार्टी। अरू पार्टी ओरिजिनल पार्टी होइन। मार्क्सले 2 वर्ष पहिला तपाईँको चाहिँ नि 200 वर्ष पहिला जर्मनीमा के गर्यो होइन, तपाईँको माओले चीनमा के गर्यो, त्यसै गर्नुपर्छ भनेर यहाँनिर बन्दुक बोकेर कुदिने र काटाकाट गरेर बन्छ देश? बन्दैन। यो देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ है। काटाकाट गरेर के हुन्छ? 17,000 तपाईँको भयो, झन्डै 1 लाख त 1 करोड मान्छे मरेर पनि यो देश बन्नेवाला छैन। यो देश बन्छ त केवल पसिना बगाएर बन्छ। हो, त्यो सिद्धान्त बोकेर प्रकृति, संस्कृति र प्रविधिलाई अँगालेर आएको सिद्धान्तमा यही देशको माटो, यही देशको ढुङ्गालाई हामीले आफ्नो सम्पत्तिको रूपमा, यही देशको तपाईँको सम्पदालाई हामीले आफ्नो बजेट र स्रोतको रूपमा प्रयोग गर्न सक्नुपर्छ र त्यो प्रयोग गर्न सक्ने साधन नै हाम्रो दुई हात हुन् भनेर हामीले बुझेका छौँ र त्यस्तो बुझेर अगाडि आएको पार्टी, जुन पार्टीले 3 करोड नेपालीलाई एकअर्कामा लड भन्दैन, लडेर मर भन्दैन, मिलेर काम गर भन्छ, त्यस्तो पार्टीलाई ओरिजिनल पार्टी भन्नुपर्छ। त्यो ओरिजिनल पार्टीलाई पो दिने हो त भोट, हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा नयाँ युगको सुरुवात हो। यसपालि फागुन 21 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो, त्यो अन्जुली तपाईँको अन्जुली हो। तपाईँ सबैजनाले दुई हात देखाइदिनु त। आहा, कस्तो राम्रो, सबैले देखाइदिनु दुई हात। धन्यवाद।
हो, त्यो दुईटा हातको अन्जुलीमा बोकेको त्यो माटो, त्यही माटो हो यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको हैन पार्थिव शरीरको अंश छ, हाम्रो पुर्खाको रगत पसिना र आँसु अझै तपाईँको छैन के अरे बिलाएको छैन। त्यो माटो बोकेको चुनाव चिन्ह अन्जुलीको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुपर्छ। त्यस पछाडि हामी यो देशमा नयाँ युगको सुरुवात गराउनेछौँ। यो इतिहासको निरन्तरता होइन, यो चाहिँ के हो त भन्दाखेरि नयाँ युगको सुरुवात हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिगदार लागिसक्यो होला, धेरै घन्टा भयो तपाईँहरू उभिराख्नु भएको छ, हामी यहाँनिर बसिरहेका छौँ है। तपाईँहरूभन्दा ठुला ठालो भएर बसेको चाहिँ होइन, तर अब स्टेज यस्तो छ, भुइँमा बस्नु, भुइँमै बस्दा पनि हुन्थ्यो, तर फेरि अनुहार देखिँदैन होला। यहाँहरू कतिले कुर्सी पाउनु भएको छैन, उभिराख्नु भएको छ, अल्छी नमानिदिनु होला। पछाडिकोहरूले यसो यसो गरिदिनु त पछाडिकोले। हो, धन्यवाद छ। हामी अल्छी मान्दैनौँ, किनभने हामी भनेको संसारलाई तपाईँको छैन के अरे सिँगार्न सक्ने जाँगरिलो मान्छे हौँ। हाम्रो देश पनि अब सिँगार्नुपर्छ यी दुई हातले। यी दुई हातले संसारभरिका तपाईँको मुलुकहरूलाई उन्नत बनाइसक्यो। हामीले विश्वभर हाम्रा श्रम बेचिरहेका छौँ। अब त्यो श्रमलाई हाम्रै देशमा तपाईँको छैन श्रम संस्कृति मार्फत हाम्रै पसिना हाम्रै देशको माटोमा बगाएर यही देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सपना साकार गर्नुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजीको आन्दोलनको बारेमा मैले खास धेरै भन्नु पर्दैन होला, यहाँहरू सबैजनालाई थाहा छँदैछ। को थिए जेनजी? हाम्रा छोराछोरी। कसले उक्साए? विदेशी शक्तिले, जसले दुई तिनजना मान्छेहरूको तपाईँको छैन एउटा टिम बनाएर हाइज्याक गरेर लग्यो र फल्ना प्रधानमन्त्री हुने, फल्ना गृहमन्त्री हुने भन्नेहरू भयो नि, ती मान्छेहरूले षड्यन्त्र गरेका छन्। ती षड्यन्त्रकारीहरूलाई यो देशलाई यस्तो बनाउने, सिंहदरबारलाई पार्टी अफिस जसरी चलाउने पुराना दलहरूलाई त्यस्तो तपाईँको चाहिँ षड्यन्त्र गर्नेहरूलाई यसपालि नेपाली जनताले चिन्छ कि चिन्दैन? हल्लाको पछाडि नहिँड्नुहोस्, सल्लाह गर्नुपर्छ। हामीले हल्ला गर्ने होइन, सल्लाह गरेको छैनौँ। हल्लाको पछाडि धेरै तपाईँको छैन युवाहरू कुदिरहेको म देख्छु। म यहाँहरूलाई भनिरहेको छु, भोलिको दिनमा यदि श्रम संस्कृति अगाडि आउन सकेन, अगाडि जनताले ल्याएन भने भोलिको दिनमा यो चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्छ। त्यतिखेर हर्क साम्पाङले नसम्झनु, that will be too late है। टु लेट भइसकेपछि हुँदैन, होइन? एउटा उखान छ नि, त्यस्तो नराम्रो त होइन। अब बाउले बिराम भइन्जेलसम्म चाहिँ मलाई फलफुल खुवाऊ फलफुल खुवाऊ भन्नु अरे छोरालाई, छोरा भ्याउँदिनँ सक्दिनँ स्वार्थी है। मरिसकेपछि रुँदै ल बाउ फलफुल खाऊ फलफुल खाऊ, के खान्छ मरिँदैछ बाउ। त्यस्तो नहोस् है, म भन्दैछु, खबरदार खबरदार है, खबरदार। म त्यो भन्न चाहन्छु, हाम्रो पुर्खाले कसरी दुःख गरेर बचाइदिएको यो देशलाई सिग्नेचर गरेर स्वात्त जाला नि फेरि पछि हेर्दा त चन्द्र सूर्याङ्कित झन्डा पनि छैन, कोही पनि छैन है। तपाईँ हामी सबै विदेश मात्रै जाने, देशै विदेश भइराखेको, लन्ठै साफ भयो है भनेर नहोस्। तपाईँ नेपाली हो कि होइन? यहाँ उपस्थित भएको मान्छे तपाईँले नेपाली नै बसिरहने हो कि अरू अरू देशको मान्छे बन्ने हो पछि? यदि यो देशमा हामी नेपाली हौँ र हाम्रै यो देश हो भन्ने सधैँभरि राखिरहनु छ भने चुनाव चिन्ह अन्जुलीको माटो, त्यो मात्रै चुनाव चिन्ह अन्जुलीको माटो मात्रै चुनाव चिन्ह हो जहाँ तपाईँले भोट हाल्नुपर्छ। सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, संसद भवन जल्नु, जहाँ हामी सांसद भएर भोलि जाँदैछौँ त्यो संसद भवन पनि कालो डढेल छैन अरे, कता अर्को बनाएको छ अरे भन्दा त्यो पनि तपाईँ हाम्रै तपाईँको करले बनाएको होला। यतै त बनाउने, जलाउने, भत्काउने, फेरि बनाउने होइन। दार्चुलामा तुइनमा मान्छे कसरी तडिरहेछ त्यो कुरा थाहा छैन होइन। गाउँघरमा पानी नभएर तपाईँको चाहिँ कसरी प्याक प्याक मान्छे भइरहेछ त्यो कुरा थाहा छैन। भइराखेको दरबार जलाउने, फेरि बनाउने, फेरि जलाउने, फेरि बनाउने। नेपाल भनेको त्यो काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै नेपाल होइन है। अफिस भनेको त्यो सिंहदरबार, त्यो तपाईँको छैन ठुल्ठुलो यता यत्रो पेट भन्दा फेरि नरिसाउनु होला, यहाँ हाम्रो पेट भएको मान्छे पनि छन्, मेरो चाहिँ छैन र खालि त्यसो चाहिँ पेट छैन र पेटको कुरा गर्छ भन्दा फेरि अर्को गीत नआओस् है। ठुल्ठुला पेट भएको हे गर्ने मान्छे बस्ने मात्रै अफिस हो है।
यहाँ तपाईँका धेरै गाउँपालिकाहरूमा वडा कार्यालय छैन, यही धरानमै पनि छैन, अचम्म लाग्छ। धरान उपमहानगरपालिकामा वडा नम्बर 2 मा त 2 को अफिस छैन। धरान उपमहानगरपालिका जो चाहिँ 125 वर्ष पुरानो वडा तपाईँको छैन नगरपालिकामा वडा कार्यालय छैन, हैन? भनिसकेपछि गाउँमा गाउँपालिकातिर होला है, अर्काको तपाईँको छैन उसमा बसिरहेको होला। बिचरा प्रहरीहरूको पनि याद आउँछ, माया लाग्छ। प्रहरीहरूको गाडी है घ्यार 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 गरेर रोक्छ, थुलुलुलुलुलु धुवा गएर ए बाबा के भएछ त्यहाँ आगो लाग्यो के भयो, कुद्दै गएको त प्रहरीको गाडी रहेछ है। बिचरा प्रहरी, माया लाग्छ, साँच्चै माया लाग्छ प्रहरी है। त्यो प्रहरीलाई तपाईँको छैन के अरे नयाँ गाडी किनिदिनु त छैन, भएको दरबार पनि जलाएको छ, भएको सर्वोच्च अदालत पनि जलाएको छ, अनि फेरि बनाएको छ। काम पाइनस् बुहारी भन्न मिल्छ मिल्दैन? काम पाइनस् बुहारी, पोखाउँदै उठाउँदै पोखाउँदै उठाउँदै, अरू काम छैन हाम्रो। नचाहिने नचाहिने गरेको छ है। आन्दोलन गर्नुपर्ने र म त यस्तो नेता, जा त्यहाँ गा। फेरि युवाहरू खतरा क्या, तिमी चाहिँ कमान्डर यस्तो भनेपछि हट दाजुभाइ कुटाकुट पङपङ र बुङबुङ हानिनेको देख्छु, छक्क पर्छु है। कस्तो मजाको ह्यान्डसम भाइहरू यतातिर फोका बोकेर कुदिन्छ, हात भाँचेर यसरी झुन्डाइन्छ। के गरेको गरेको के होइन, नेताले गराएको के है? बिचरा यो देशको प्रहरीले जतिको दुःख अरू कुनै देशको प्रहरीले गरेको छैन। चोरलाई नेता भनेर फेरि सलाम ठोक्नु परिरहेछ। ए बाबा चोर हो, उसले चोरेको देखिरहेछ त्यसले, फेरि उही नेता भएर आउँछ। के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है। आफ्नै तपाईँको आफ्नै छोरा आइरहेछ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेछ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याम कि ल्याम हानिराखेको छ। भरे यसो हेर्दा त छोरा पो। अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छु, जेन्जी त हाम्रो छोराछोरी हो नि त, जेन्जीले गरेर किडङ कुटेको छ भरे त बाउ पो घाइते भइरहेको। अब बाउ त पुलिसमा थियो होइन? होइन, यो नियति हामीले कहिलेसम्म भोग्ने? हाम्रो अरू काम छैन, खालि लड्दै मात्रै बस्ने? हाँ, चिन कहाँ पुगिसक्यो? चिन अर्को सूर्य बनाउँदैछ अरे त्यसले। भयोभरको यो इलेक्ट्रोनिक्स उनीहरूकै हो, यो क्यामेरा सबै चिनकै हो, हाम्रो छिमेकी है। हामीलाई चाहिँ एउटा आलु फलाएर खानु आउँदैन, अनि आलु रोपौँ न भन्यो भने ए यो ढुङ्गे यो खालि आलुको कुरा गर्छ। बाटो बिग्रिराखेको हुन्छ है, त्यत्रो खाल्डा भइरहेको हुन्छ, त्यो खाल्डा पुर्नलाई गिटी कुटौँ न ढुङ्गा बोकौँ न भन्दा ए ढुङ्गे भन्छ। हाम्रो युवाहरू कस्ता भइरहेछन् भने सबै एआईमा क्या, त्यो हेर्ने एआईमा, एआईले नै बनाउने हो त देश अब। नत्र एकछिन भरे गएर भात के अरे तपाईँको छैन भोक लाग्छ, भात पनि एआईबाटै निस्केको खाऊ होइन। भोलि लुगा फाट्छ हाम्रो होइन, एक सौ लुगा अहिले त लगाइरहेका छौँ, एक दुई दिनपछि फाट्छ, त्यो फाटिसकेपछि लुगा पनि एआईबाटै लिएर लगाउँ। त्यसो भएको कारणले गर्दाखेरि हावाको तालमा नहिँड्नुहोस्, हावाको तालमा कोही पनि नहिँड्नु होला, म त्यो भन्न चाहन्छु। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्प्रभुतामाथि आक्रमण भएको छ। हाम्रो देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो। त्यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू, अचम्म लाग्छ है। विभिन्न घटनाहरू हेर्नुहोस्, विगतमा कस्ता कस्ता ठुल्ठुला घटनाहरू भएका छन्, ती सारा हत्याकाण्डहरूमा है देशी विदेशी शक्तिहरूको चलखेल छ। कस्ता मान्छेहरू खेल्छन् यहाँ भन्दाखेरि गरिब कहिले पनि नउठोस्, धनी कहिले नबनोस्, गरिब गरिबै होस् है। 100 जना मान्छेमा एकजना मान्छे मात्रै गरी खाओस्, 99 जना मान्छेको हरिबिजोग होस् भन्ने खालको सोच विचार राखेर गरिएको राजनीतिको तपाईँको अब अन्त्य हुनुपर्छ। हामी त्यसलाई भत्काउँछौँ, भत्काउँछौँ, तपाईँ हामी सबै मिलेर भत्काउनुपर्छ, देश बनाउनुपर्छ। त्यस्तो खालको तपाईँको छैन के अरे प्रथालाई भत्काउनुपर्छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ, म त्यो निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेका दलहरूलाई धेरै कुरा सोध्नु पर्दैन। एमसिसी राष्ट्रघाती हो या होइन भनेर भनिदियो भने चुप लागिहाल्छ, अरू कुरा गर्नै पर्दैन।
एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गरेर हिँड्ने मान्छेहरू, यी नै तपाईँको छैन के अरे पुराना दलहरू, अहिले आएको यो चाहिँ घन्टी हल्लाउने पनि त्यसकै पक्षको मान्छे हो। बोल्नु सक्दैन, बालेनलाई बोल्नु भनेर भने मैले, होइन? रवि लामिछानेलाई पनि बोल्नु भने बोल्या छ। अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो। के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ अरे। बिना ढेवाके, बिना ढेवाके 6 अर्बको अचम्म लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने हुती छैन साथीहरूको, मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि माथितिरको, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनाएको हो नि त, होइन? अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ, यो पनि मैले बनाइराखेको बजेट हो। मै थिएँ त्यहाँ मेयर, थिइनँ त। मैले तपाईँको एजेन्डा पास नगरेको भए, मैले चाहिँ तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट हो। उसको बजेट तपाईँको चाहिँ नि 25 अर्ब, 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के हो भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु भन्छ। उसको तपाईँको चाहिँ नि के अरे होइन, खर्चको त्यहाँ तपाईँको चाहिँ नि बजेटको 30% पनि, बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्ने। अनि त्यस्तो खालको मान्छेले मलाई योजना पढाउने। उसको योजना के हो भन्दाखेरि, ए त्यहाँ मकै पोल्दैछ, पक जा जा, तिर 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 है, ए त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर न्याकिहाल, बिचरा न्याकेर झन्डै माऱ्यो एकचोटि। पुलिसलाई हो कि के अरे तपाईँको ऊ पो हो, जे होस् जो भए पनि झन्डै मऱ्यो होइन। सुकुम्बासी बस्तीमा अहिले म यसो गर्छु भन्दा सुकुम्बासी बस्तीतिर गएर दमकमा अचम्म लाग्छ। सुकुम्बासीको समस्या उसले हल गर्ने अरे होइन। 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन, थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। फेरि म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि है। त्यस्तो मान्छे हो म चाहिँ। माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर उ गरिहाल्यो, त्यहाँ त अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउने टक्क डोजरे मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखेको छु। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन, धरानमा पानी खुवाउने अरे। बालेनजीलाई मैले भन्न चाहन्छु, अब चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु, ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ ऊ भएन छ भने मेरो नामै तपाईँको अर्को सामान होइन। ल पाइपै पाइप जानु, सक्नु नओर्नु हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो। गएको त नाक थुनेर बस्नु पर्ने, बिबिसी भन्ने अघिकै बिबिसी थियो कि कुन थियो कोनि, सिएनएनहरू आएर होइन खिचिराखेको, what kind of nasty this, खैरेले खैरेले है, न्यास्टी भनेको घिनलाग्दो क्या, त्यस्तो बनाएर बसिरहेको छ मेरो राजधानी त, मेरो पनि त राजधानी हो नि त्यो, होइन र? अनि श्रमदान गरिदिउँ कि के हो भनेको त्यसले पोलेर निकै घाँइ त्यहाँ गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो पर्यो, अचम्म लाग्यो म। त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको क्याम्पेन पनि के मतलब। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहेको हुन्छ त विदेशीले त। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है।
त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भनेछ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सिर्जना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई गयो, म बिजी छु, अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नुपर्ने, 4000 लिटर पनि नापेर लिएको, हेऱ्यो भने आधी मात्रै ट्याङ्की भयो। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियन्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा पनि मैले कुरा गर्नु परेछ। जलाधार आँपगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा। भगवान् एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, गुवै गु त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आँपगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरपाटे लागेर छेर्दा छेर्दा है अनेक परीको चाहिँ तपाईँको समस्या भोगेर आफै बिराम भइरहेको छ। हामी बिराम भइरहेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको छैन एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु। तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरिहिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जानुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्नु पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरा म राख्दिनँ।
आफ्ना एजेन्डाहरूको बारेमा मैले के कुरा भन्नुपर्छ, खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ। हाम्रो एजेन्डाको एउटा ठेली छ, त्यो ठेली छापेर तपाईँको वितरण गर्नलाई थुप्रै पैसा लाग्ने भएको कारणले र यो पार्टी होइन कुनै विदेशी प्रभुले पैसा दिएर विदेशबाट पैसा लिएर गाडी घोडादेखि लिएर हरेक कुरा तपाईँको गरेर हङ्गामा गरेर हिँड्न नसक्ने पार्टी यहाँ हामीलाई शुभेच्छुक र शुभचिन्तकले होइन ल यति खाजा खाऊ यसो गर भनेर चाहिँ नि स्थापना गरिदिएको जनताको पार्टी भएको कारणले गर्दाखेरि हामीले ठेली तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ। तर पर्चामा हामीले लेखेका कुराहरू छन्। हामी यो देशलाई होइन, हामी यो देशलाई सधैँभरि बचाइराख्न चाहने मान्छेहरू। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकोमा विश्वास गर्छौँ। हामी यसरी यो संसदीय प्रणालीबाट चुनेर जाने यो त्यो गर्ने भन्ने यो कुरा चाहिँ अब म तपाईँहरूलाई भनौँ, मलाई यदि अब विभिन्न चलखेल भएर कसलाई ढोगिनुपर्ने, कता एमसिसी के अरे एम्बासी जानुपर्ने भन्ने कुराहरू भएको कारणले मलाई इन्ट्रेस्ट भएन। म विदेशीलाई ढोगेर यो देशको तपाईँको नेतृत्व बन्न चाहदिनँ, राजनीति नै गर्न चाहदिनँ। म वास्तवमा भन्यो भने म ढोग्छु त केवल नेपाली जनतालाई ढोग्छु म, है। तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले भोटमा आएको भनेकै तपाईँलाई ढोगेको हो। तपाईँलाई ढोगेर पो बन्ने होला त म यो देशको नेतृत्व त होइन र। विदेशी प्रभुलाई ढोग्नुपर्ने खै कति के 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 थुप्रै कुराहरू त्यहाँनिर रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्ने मौका पाइनँ। यदि अन्तरिम सरकार मैले चलाउनु पाएको भए म प्रत्यक्ष कार्यकारीको तपाईँको चुनाव गराइदिन्थेँ, माटोको कसम होइन। अनि कतिले के भन्यो, पदको लोभमा गयो भने मलाई थाहा थिएन। मैले चुनाव गराएपछि म के अरे तपाईँको छैन अर्को चुनावमा लड्न पाउँदिनँ मैले तपाईँको छैन अन्तरिम सरकारमा गइसकेपछि भनेर मलाई थाहा थियो नि त। त्यसो हुँदा हुँदै पनि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव म गराउन सक्थेँ क्या। मान्छेले पत्याउँदैन, थाहा छ मलाई होइन, तर नपत्याउने असम्भव देखिने काम गर्नै जन्मेको अर्का साम्पाङ, त्यतिकै लागि जन्माएको हो मेरो आमाले मलाई यहाँ है। तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै हुनुहुन्छ होइन। आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको छैन त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथेँ। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु, छातीमा हात राखेर। यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज। कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउन म आउँछु। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यहीँ मसौदा लिएर जुत्ताको माला हालेर जुत्ताले हान्नु है। यतिको तपाईँको चाहिँ के अरे प्रतिबद्धता म दिन चाहन्छु, त्यो हुन सक्थ्यो। हामी समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको पक्षमा छौँ। हामी सिद्धान्त।